आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्ती, नवोदित कृति अवार्ड, नवोदित साहित्य वाचनालय कतारको 11औं अधिवेशन, 94औं डबली अनेसास नवोदितको साथमा संयुक्त रचना वाचन कार्यक्रममा उपस्थित सम्पूर्ण नेपाली भाषा साहित्यलाई माया गर्नुहुने हजुरहरू सम्पूर्णलाई न्यानो अभिवादन गर्न चाहन्छु। पहिलो कविता वाचन गर्ने अनुमति चाहन्छु। पहिलो कविताको शीर्षक मेरो कविताको अन्तिम लाइनमा रहेको छ। मैले कविताको शीर्षक नराखिकन वाचन सुरु गरेँ। रामले वनवास बिताएका वर्षहरू जति 12 वसन्त अनि 60 अन्य ऋतुहरू हो त्यति समयमा आफू निर्जीव बनिसकेपछि सदरमुकाममा 12 हात लम्बाई 10 हात चौडाइको किनेर घडेरी बनाएको छु दुई तले ढलान घर। त्यो घरको चार सुरभित्र आमाबा नाम गरेका बाबु तँलाई ईश्वरले सधैँ हेरुन् भन्दै मेरो प्रगतिमा सद्बीज छर्दै हिमशृङ्खला झैँ मुस्काउने एक जोडी ईश्वर, माइतीको आँगनी पोलेर डोली चढ्छु भन्दै मेरो कर्तव्य बनेर बसेकी बहिनी, जापान कोरिया अस्ट्रेलियाको सपना देख्दै मेरै काँध चढेको भाइ, लाली गुराँस झैँ ढकमक्क सिउँदो फुलाएर पाँचौं वर्षको भित्ते पात्रोमा पाँचौं वर्षका भित्ते पात्रोका आयतकार कोठाहरूमा गोलाकार घेरा बनाउँदै पर्खी बसेकी एक निर्दोष सती सावित्री। न्वारन गरेको भोलिपल्टदेखि पिता नामको चिनारी नपाएको, पिता नामको छहारी नपाएको, एउटा हातले आमाको हात समाउँदा अर्को हातले बाबाको हात समाउनु पर्छ भन्ने कलिलो चेतना भर्खर पसेको एउटा अबोध नाबालक छोरो छ त्यो घरको चार सुरभित्र। 2 वर्षमा फिर्छु भनेर 5 वर्षसम्म नफिर्ने एउटा लाचार छोरा, दाजु, पति अनि बाबा म बाहेक त्यो घरमा सबैजना हटाएका छन्। समय क्रमसँगै फड्को मारेको आधुनिकता, फड्को मारेको विज्ञान प्रविधि, मेरो 1.5 महिनाको पसिनाको कमाइले किनी पठाइदिएको मोबाइलबाट उसकी आमासँग बोल्दा झल्याक झुलुक देख्या हुँ। बाबा भन्थ्यो, हजुर भन्थे। सुनिरहँ लाग्ने त्यो, हेरिरहँ लाग्ने त्यो चञ्चलता, सुनिरहँ लाग्ने त्यो तोते बोली मेरो साहसमा पूर्ण विराम लाउँदै तोते बोली बोल्ने छोराले अचानक एउटा प्रश्न गर्यो। मेरो साहसमा पूर्ण विराम लगाइदिँदै तोते बोली बोल्ने छोराले अचानक एउटा प्रश्न गर्यो। चर्कियो छाती मेरो सुनेर प्रश्न छोराको, वर्षौंदेखि चर्किएको वृद्ध बाको कुर्कुच्चा जस्तै। के तपाईहरू जवाफ दिन सक्नुहुन्छ? के तपाईहरू जवाफ दिन सक्नुहुन्छ यदि तपाईहरूको छोराले पनि यस्तै प्रश्न सोध्यो भने? के तपाईहरू जवाफ दिन सक्नुहुन्छ तपाईहरूको छोराले पनि यस्तै प्रश्न सोध्यो भने? प्रश्न रहेको छ, बाबा मेरो घरमा कहिले आउनुहुन्छ? यो कविताको शीर्षक रहेको थियो बाबा मेरो घरमा कहिले आउनुहुन्छ। यो परदेशीको कथा व्यथा समेटिएको रचनासँगै अर्को एउटा पनि परदेशीको कथा व्यथा समेटिएकै रचना छ। यो कविता मझौला झ्याउरे लयमा लेखिएको। यो कविता पनि परदेश हिँड्ने बेलामा भएको श्रीमान र श्रीमतीको एउटा संवादलाई आधार बनाएर लेखेको छु र कविता सुरु हुन्छ यसरी। अलि लामो छ, धैर्य गरेर सुनिदिनु होला। जलको घडा दैलोमा खडा दहीको सगुन, लेखेको रहेछ यस्तो नै भैछ साथमा नहुन। श्रीमानले भनिरहेका छन्। जलको घडा दैलोमा खडा दहीको सगुन, लेखेको रहेछ यस्तो नै भैछ साथमा नहुन। नगरे घात छातीमा हात छुटिने बेलामा, भनेको मान मोती झैँ दाना नझार आँखामा। भनेको मान मोती झैँ दाना नझार आँखामा। हे मेरा प्यारा जीवन तारा कलेजी चिरिन्छ, समय खेला छुटिने बेला आँसुले भरिन्छ। घाम र पानी काखमा नानी बुढा ती बामा, भन्नु त हुन्छ यो मन रुन्छ छुटिने बेलामा। भन्नु त हुन्छ यो मन रुन्छ छुटिने बेलामा। नभन त्यसो सम्झ त यसो के गरौँ देशमा, कमाई धन बुझाई मन मुगलानी भेषमा। साहुको ऋण सकिन्न दिन गाउँमा बसेर, दुईटा बर्ख तिमीले पर्ख बसौला हाँसेर। दुईटा बर्ख तिमीले पर्ख बसौला हाँसेर। बारीको पाटो खनेर माटो उन्नति गरौला, सुनौलो फाँट गरेर आँट चाँदनी भरौला। सम्पत्ति धन मान्छेको मन अतृप्त हुनेछ, मनको खुसी कमाई मुठी सगर छुनेछ। मनको खुसी कमाई मुठी सगर छुनेछ। देशमा बसी भएन कति उन्नति प्रगति, कर्तव्य पथ हिँडेको म त सोचेर सन्तति। सम्हाल घर ओर र पर इज्जत धानेर, नारीको कला धरतीको पाला देवकी बनेर। नारीको कला धरतीको पाला देवकी बनेर। जुनेली रात समाई हात जीवन काटौला, निभाई धर्म गरेर कर्म ईश्वर भाकौला। मानव जुनी के होला कुनी पराई पाखामा, औषधि मूलो बुटीको धुलो आमाको काखमा। औषधि मुलो बुटीको धुलो आमाको काखमा। हृदय रानी ममता खानी कलेजी चिरियो, सुनेर बात आयो नि आँट हिम्मत भरियो। अरूको लाख आमाको काख राखे है मनमा, खुसीमा बाँच्ने खुसीमा मर्ने झोपडी धनमा। खुसीमा बाँच्ने खुसीमा मर्ने झोपडी धनमा। हुनेछ मिठो आँटो र पिठो पसिना कमाई, बामा हात सन्तान साथ बित्नेछ रमाई। के होला भोलि यो मेरो बोली तगारो नठान, खुसीको लाली उज्यालो बाली हुनेछ बिहान। खुसीको लागि उज्यालो बाली हुनेछ बिहान। अन्तिम श्लोक रहेको छ। नेपाल छाडी नजाऊ खाडी देशमा रमाऊ, नेपाली मान पुर्खाको सान विश्वमा जमाऊ। कति हो बस्ने दुःखमा फस्ने गुलामी बनेर, चिनौला हामी विश्वमा नामी नेपाली भनेर। चिनौला हामी विश्वमा नामी नेपाली भनेर। धन्यवाद। अर्को एउटा कविता रहेको छ, अलि प्रेमिल खालको। कविताको शीर्षक छ आउनु आइरहनु। त्यसअघि लाग्थ्यो मलाई ब्रह्माण्डमा जुन एउटै हुन्छ जस्तो। त्यसअघि लाग्थ्यो मलाई ब्रह्माण्डमा जुन एउटै हुन्छ जस्तो, त्यसपछि थाहा भयो हुने रहेछ जुन दुईटा पनि। लाग्थ्यो फुलको काम फुल्नु मात्रै हो, बगैँचामा सजिनु मात्रै हो, होइन, फुलले त प्रेमिकाको चुल्ठो सजाउन पनि त मिल्ने रहेछ। प्रेम सागरमा चुर्लुम्म डुबुल्की मारेको बेलामा उन्यु फुल्दा पनि सुगन्ध आउँदो रहेछ। पहाडी पाखामा टहलिँदा तिमी क्यातुके पनि फुलेको हो, लाली गुराँस झैँ रातै बनेर खातिर तिम्रो खाली सिउँदो भर्न। हाम्रो चेतनाको ब्रह्माण्डमा सीमाङ्कन गरेकै हो एकादेशको सम्झेर राजकुमार राजकुमारी। शहीद भएकै हुन् सयौं गुलाबका कोमल कोपिलाहरू, तिम्रो मेरो प्रेमगाथा लेख्न पोखिएकै हुन् राता गुलाबका राता रङहरू। सेतोलाई कालो बनाउने, कालोलाई सेतो बनाउने बठ्याइ गर्न जानेकै हुँ त्यसै बेला, त्यसैले त अन्जानमै सही भएकै हो लुकाछिपी, आवेगमै सही भएकै हो गल्ती पनि, लजाएकै हुन् भँगेरा भँगेरी माथि डालीमा, झलमल्ल प्रेमको सल्कँदा सलेदो भएका हुन् फिक्का सूर्यका किरणहरू। प्रिय आउनु र आइरहनु निरन्तर जुनेली साँझ बनेर, प्रिय आउनु र आइरहनु निरन्तर जुनेली साँझ बनेर मेरो मनको बागमा शयन गर्न, तिम्रो मेरो चोखो प्यारलाई धार्नी र बिसौली जोख्ने तुला होइन, करोडौं गुलाबका थुङ्गा बोकेर ओठभरि सूर्यका लाली किरण पोतेर जुनेलीका अनगिन्ती शीत बनेर, शीतको थोपा झैँ टल्कने मोती बनेर आइरहनु प्रिय, मेरो ललाट बनेर आइरहनु निरन्तर, प्यार बनेर, जिन्दगी बनेर। अर्को एउटा कविता रहेको छ, शीर्षक रहेको छ भूत डराउने चिहान। यहाँ शरीरहरू लास भएका छन्, आत्माहरू प्रेतात्मा भएका छन्, भयावह चिहान निर्माण भएको छ। कहाली लाग्दो हृदय विदारक त्यस चिहानमा चिहान निर्माता स्वयं प्रेत बनेर मुकुट र मुकुण्डोका निम्ति सत्ता र शक्ति प्राप्तिको निम्ति लडिरहन्छन्। ती सुन्दर दिनहरूमा, ती सुन्दर जीवनमा आफू आफू मिल्न नसकी, राग द्वेष लोभ मोहलाई वश गर्न नसकी, बिना कारण प्रतिशोध जन्माई, प्रतिशोधबाट प्रतिशोध जन्माई, प्रतिरोधको आगो दन्काई, सम्झौता सहमति सहयोगको दागबत्ती दिई, समस्या समाधानको न्युमा कलहको बिउ मलजलसहित गोडमेल गरी मानवताको आँखामा गान्धारी पट्टी बाँधी आफू आफूमा लडाई दाजुभाइ अनि आफन्त चिन्न नसकी हत्या हिंसा आतंक अनि भ्रम बढाई निर्ममतापूर्वक दाजुभाइमाथि गोली बर्साई शरीरलाई लासमा अनि आत्मालाई प्रेतात्मामा परिणत गरी शान्त सुन्दर बस्तीलाई चिहान बनाई आआफ्ना अस्तित्व मेटाई प्रेतात्मा भई भौतारिनु परेकोमा पछुतोले तडपिरहन्छन्। बिना इच्छा पनि विकराल चिहान निर्माण भएको छ। प्रेतात्माहरूले यो चिहान खचाखच भरिएको छ। भूमिहरू उजाड बन्न पुगेका छन्। डरलाग्दो यो स्थानमा प्रेतात्माहरूले भरिएको छ। उजाड भूमिहरूमा डरलाग्दा प्रेतहरूको चिच्याहट, रुवाई, बेहोसी हँसाइले त्यो चिहान भयावह डरलाग्दो विकराल बन्न पुगेको छ। त्यहाँ पुग्न मानव त के भूतहरू समेत डराउँछन्। अर्को एउटा अन्तिम कविता रहेको छ। पाँचवटा कविता वाचन गर्नुपर्नेमा चारवटा कविता वाचन गरिसकेँ। अन्तिम कविता रहेको छ, यो पनि झ्याउरे लयमा लेखिएको कविता। कविताको शीर्षक छ हाम्रो देश। आफ्नो देशको बारेमा कविता लेख्न पाउनु एउटा सौभाग्य हो। कविता सुरु हुन्छ यसरी। नेपाल हाम्रो अति नै राम्रो, शान्त र सुन्दर, तराई सुन पहाड हिरा मोती झैँ पत्थर, कर्णाली कोशी बगेका रोसी हिमाल तराई, एकता हाम्रो विश्वमा राम्रो को छ र पराई, एकता हाम्रो विश्वमा राम्रो को छ र पराई। भ्रिकुटी सीता जनक पिता अमूल्य सम्पत्ति, अमर भक्ति देशका शक्ति उन्नति प्रगति, मेटिनुहुन्न रेटिनुहुन्न पुर्खाको निशानी, नभुले मात्र एकता पात्र हुनेछ बिहानी, नभुले मात्र एकता पात्र हुनेछ बिहानी। भाषा र भेष धनी छ देश, कला र संस्कृति सम्पन्न पार्न अझै निखार्न जुटेकी प्रकृति, बारीका पाटा अमृत माटा पहाड पर्वत, खुलेर झरी बनेर परी शीतका सर्वत, जाफे मुनाल खोली कपाल खुसीले नाचेका, सगरमाथा गौरी शङ्कर हिमाल हाँसेका, अमूल्य बुटी ऋषिका कुटी पहाडी पाखामा, मृग शावक परेर मख खेलेका पाखामा। बराह क्षेत्र त्यो मुक्ति क्षेत्र देवको आसना, दक्षिण काली मनकामना देवीको आँगन। ढुङ्गामा पनि देवता बनी प्रकट भएका, जलमा पनि थलमा पनि ईश्वर रहेका। देशको चित्र यो मनभित्र राखेको कोरेर, प्रकृति रङ्ग छ आफैसँग श्रृङ्गार सुसुरेर। तपस्या गरी जीवनभरि पाइन्न अब त, माटोको लागि सुम्पने भई पसिना रगत। माटोको लागि सुम्पने भई पसिना रगत। धन्यवाद। मेरो कविताहरू सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कला, साहित्य, शिक्षा अनि मनोरञ्जनका लागि दीप टिभी सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको घन्टी दबाउनुहोस् र अब आउने हाम्रा प्रत्येक भिडियो हेर्नुहोस्। तपाईको साथ हामीलाई अनि हाम्रो साथ तपाईलाई।